कटहर अहिले काँचो कटहरको पिठो बाहिर जाँदो रहेछ। तरुल लगाइदिउँ, बेसार लगाइदिउँ, अदुवा लगाइदिउँ, अरू कुनै पनि पाती लगाइदिउँ, असुरो लगाइदिउँ। असुरो त चाइनाले जति दिन्छस् म किन्छु भनेको रहेछ। पाती हामी पुर्याउन सक्दा रहेछौँ। सरकारले जसरी नगर प्रहरी भर्ती गर्छ त्यसरी सरकारले कृषि प्रहरी भर्ती गर्ने, ट्र्याक्टर लाने, ट्याङ्कर लाने, बिउ लाने, मल लाउने, सुइँ जोताउने, छर्दिने, पानी हाल्ने, हिँड्ने। सरकारी कर्मचारी, सेना प्रहरी, सशस्त्र जसले सरकारी सेवा लिइरहेको छ उहाँहरूलाई एउटा नोटिस जारी गर्नु पऱ्यो कि तपाईँको बारी बाँझो छ भने तपाईँले तलब खानको लागि वडा पालिकाबाट सिफारिस ल्याउनुपर्छ। हिजो हामी हात नधोइकन खाने नेपाली हो, हामी खुल्ला चौरमा दिशा गर्ने नेपाली हो। विद्यालयको अगुवाईमा पूर्ण सरसफाइ भन्ने कार्यक्रम ल्यायो सरकारले र विद्यार्थी मार्फत कसो घरमा चर्पी छैन भन्दा फलाना घरमा चर्पी छैन सर भनेर विद्यार्थीहरू भन्थ्यो। अनि हामी उसको घरमा जान्थ्यौँ अनि कुरा गर्थ्यौँ। किन त भनेको चाहिँ मेरो खाल्टो खनिदिने मान्छे छैन भनेपछि हामीले विद्यार्थी लगेर खाल्टो खनेर संस्थाले प्यान दिएर हामीले बोराले बारेर उसलाई कमसेकम दिशा लुकाउने ठाउँ बनाएर खुला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ, साक्षर पालिका घोषणा गऱ्यौँ, त्यसै पूर्ण खोपयुक्त पालिका घोषणा गऱ्यौँ भने अहिले एउटा वडा वा पालिकामा भएको सबै जमिनलाई वर्गीकरण गरेर के हुन सक्छ त? केही पनि हुन सक्दैन भने कटहर लगाइदिउँ न त। कटहर अहिले काँचो कटहरको पिठो बाहिर जाँदो रहेछ। तरुल लगाइदिउँ, बेसार लगाइदिउँ, अदुवा लगाइदिउँ, अरू कुनै पनि पाती लगाइदिउँ, असुरो लगाइदिउँ। असुरो त चाइनाले जति दिन्छस् म किन्छु भनेको रहेछ। पाती हामी पुर्याउन सक्दा रहेछौँ। कपुर लाउन सक्छौँ। कपुर अहिले जनज्योतिमा जानु भने हामीले कपुरको तेल निकाल्छौँ, त्यो केहीले पनि खाँदैन। एउटा रुखो लगाइदिएपछि सजिलै हुर्किन्छ अनि पात काट्दै पेल्दै गरेर जुन हाम्रो आमाहरूले पूजा गर्ने कपुर हो त्यो निकाल्छ, तेजपत्ता निकाल्न सक्छौँ, बेल निकाल्न सक्छौँ, जामुन के निकाल्न सक्दैनौँ। तर इच्छा शक्ति हुन पर्यो। सरकारले क्युबामा जस्तै एउटा नीति ल्याउनु पर्यो, तिम्रो जमिन बाँझो छ भने सरकारले जोताउँछ, तिमी केही पनि बोल्न पाउनु भन्ने बित्तिकै सरकारले जसरी नगर प्रहरी भर्ती गर्छ त्यसरी सरकारले कृषि प्रहरी भर्ती गर्ने, ट्र्याक्टर लाने, ट्याङ्कर लाने, बिउ लाने, मल लाउने, सुइँ जोताउने, छर्दिने, पानी हाल्ने, हिँड्ने र अर्को पालि ती कृषि प्रहरीहरू आएर चाहिँ उनले गोडमेल गर्ने, बाली भित्र्याउने। अर्डर लगाइदिनु भयो भने त केही त गर्न पर्दैन, 8-9 महिनासम्म त बारी हरियो पनि हुन्छ। दाल हामी 48 अर्बको दाल त अहिले पनि किनेर खान्छौँ भनेपछि अर्डर लाउन सक्छौँ, धेरै कुरा गर्न सक्छौँ जो चाहिँ साँच्चै सोचेर चिन्तन मनन गरेर एउटा छेउबाट सुरु गऱ्यौँ भने सम्भव छ।
तपाईँले जे कुरा भनिराख्नु भएको छ नि, त्यो चाहिँ कसरी चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ कि यो कृषिको?
हजुर, अब यो कसरी सम्भव हुन्छ भन्दाखेरिमा पहिला त हरेक कुराहरू सरकारी कर्मचारी, सेना प्रहरी, सशस्त्र जसले सरकारी सेवा लिइरहेको छ उहाँहरूलाई एउटा नोटिस जारी गर्नु पऱ्यो कि तपाईँको बारी बाँझो छ भने तपाईँले तलब खानको लागि वडा पालिकाबाट सिफारिस ल्याउनुपर्छ। जस्तै म मेरो घर ढोडरी हो, त्यहाँ मसँग अलिकति जमिन छ, म सुर्खेतमा पढाउँछु भनेपछि मैले प्रत्येक महिना जसरी हाजिरी पेस गरे जस्तै निजको जमिन बाँझो छैन भन्ने सिफारिस ल्याउनु पर्यो। अनि मान्छे दौडेर बारीमा जान्छ। अनि मान्छे पर्यटन विधा भनेको छ, पर्यटन विधा होइन, कृषि विधा गरौँ न। हरेक सिजनमा आखिर वर्षभरिमा 365 दिन, मलाई लाग्छ 15 दिन मात्रै हामीले हाम्रो जमिन हाम्रो माटोसँग खेल्यौँ भने 12 महिना खेती हुन्छ। त्यसरी छुट्टी दिने र विद्यालयलाई विशेष गरी प्रयोग गर्ने, किन भन्दा हरेक अभियानहरू सफल पार्नका लागि, आन्दोलन सफल पार्नका लागि चाहिँ हामीले विद्यार्थी प्रयोग गरे जस्तै खेतबारी बाँझो नराख्नका लागि चाहिँ विद्यार्थी प्रयोग गर्ने, भूमि अनुसारको त्यसलाई वर्गीकरण गर्ने। भन्नुहोस् पहाडमा आँप लगाइदिनु, लिची लगाइदिनुहोस्, कटहर लगाइदिनुहोस्, स्याउ लगाइदिनु, एभोकाडो लगाइदिनुहोस्, जे पनि लगाइदिनुहोस्। एकपालि लाउनु भयो त्यसलाई हुर्काइदिनु, त्यसपछि पानी चाहिँदैन, त्यसलाई बेस बेला बेलामा हेरचाह गर्ने हो। हरेक कुरा नगरपालिकाले आफ्नो वडामा अभियानको रूपमा ल्याएर गर्न सक्छ भने बाँझो रहित पनि गर्न सक्छ। यसको क्युबाले के गरेर रहेछ भन्नुहुन्छ भने फिडेल क्यास्ट्रोले जब रसियासँग अमेरिकासँग उसको सम्बन्ध टुटिसकेपछि उसले चाहिँ एउटा नीति ल्यायो कि जमिन बाँझो राख्न नपाउने। मान्नुहोस् तपाईँको जमिन चाहिँ बाँझो छ, म खेती गर्न गएँ भने तपाईँले दिनु भएन भनेपछि मैले नगरपालिकामा गएर मलाई फलानुको जमिन बाँझो थियो, खेती गर्न दिनु भएन भनिसकेपछि उसले के गर्दो रहेछ त भन्दाखेरिमा तपाईँलाई चिठी लेख्छ नगरपालिकाले, नारायण सिग्देलले तपाईँको चाहिँ खेती गर्छु भन्नुभएको छ, दिनुभयो भने चाहिँ धन्यवाद छ, तपाईँले 6 महिनाभित्र आफ्नो खेतबारी आफै जोत्नु होला, होइन भने त्यो जमिन नै नारायण प्रसाद सिग्देलको नाममा पास गरिदिन्छु भन्दो रहेछ। अब सरकारसँग डराउनु पऱ्यो नि मान्छे त। यहाँ त त्यो खेती गर्नुपर्छ, जमिन बाँझो राख्नु पनि अरू अरू अभियान जस्तै असफल हुनु हो भन्ने कुरा सोचेको छैन। यो सम्भव छ, हामी सम्भव देखिराखेका छौँ। हामी यसपालि हामी 2-4वटा पालिकाहरूमा सुरु गर्छौँ, मेबी गोर्खामा, तनहुँमा अनि अछाममा लगायतकोमा, हामी बर्दिया पनि हुनसक्छ। हामी सानो टोललाई मानौँ ल भिरकुटी नगरले बाँझो नराख्ने, अब मेरै घर अगाडिको जमिन बाँझो देख्नुपर्छ, त्यो अर्काको जमिन हो नि त। यो वडाले एउटा नीति पास गर्यो भने त उहाँ कि त आफै गर्नुहुन्छ, होइन मेरो खेती कसले गर्दैला भन्नुहुन्छ। हामी अर्डर छरिदिन्छौँ, वर्षैभरि हरियो हुन्छ, फेरि अर्को साल फेरि अर्डर छर्छौँ, बेसार लगाइदिन्छौँ, वर्षैभरिलाई हुन्छ, अदुवालाई पिँडालु लगाइदिन्छौँ। अहिले पनि मन्डीमा जानुहोस् त कत्रो थुप्रो त पिँडालु बाहिरबाट आएको छ त, कुभिन्डो त बाहिरबाट आएको छ त, कुभिन्डो लगाइदियो भने के गर्नुपर्छ? केही त गर्न पर्दैन नि त। यसरी सम्भव छ।
सरकारले क्युबामा जस्तै एउटा नीति ल्याउनु पर्यो, तिम्रो जमिन बाँझो छ भने सरकारले जोताउँछ, तिमी केही पनि बोल्न पाउनु भने। बालुवाटारभित्र पनि तरकारी लायौँ। नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री हुँदा उहाँको त्यो क्वार्टरको एरियामा पनि तरकारी लायौँ। बाँझो रहित नेपालको कल्पना गरेको हामीले। आजको मितिमा 60 लाख बिघा जमिन बाँझो छ, 92 लाख विद्यार्थीहरू पढ्छन्। यिनलाई पढ्दै कमाउँदैसँग जोडेर त्यो जमिनबाट उत्पादन गरेर मान्छे बेच्ने होइन कि वस्तु बेच्ने नेपाल बनाउनका लागि हामीले डिग फर नेपाल खोलेका छौँ। डिग फर नेपालको म राष्ट्रिय अध्यक्ष पनि हो। हामीसँग विज्ञ सहितको टिम छ। बाँझो रहित नेपालको कल्पना गरेको हामीले। आजको मितिमा 60 लाख बिघा जमिन बाँझो छ, 92 लाख विद्यार्थीहरू पढ्छन्। यिनलाई पढ्दै कमाउँदैसँग जोडेर त्यो जमिनबाट उत्पादन गरेर मान्छे बेच्ने होइन कि वस्तु बेच्ने नेपाल बनाउनका लागि हामीले डिग फर नेपाल खोलेका छौँ। हामीले यो टी सर्टसहित बालुवाटारमा सम्माननीय प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दा बालुवाटारभित्र पनि तरकारी लायौँ। नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री हुँदा उहाँको त्यो क्वार्टरको एरियामा पनि तरकारी लायौँ। र अहिले हामी बाँझो खेत राख्न हुन्न भन्ने अभियानमा हिँडिरहेका छौँ। र हामीले यसपालि 15वटा जति ओडामा त्यो घोषणा गर्ने, जसरी अनिवार्य निःशुल्क शिक्षा घोषणा गर्यो, विद्यालयको पूर्ण सरसफाइ कार्यक्रम घोषणा गर्यो, साक्षर पालिका घोषणा गर्यो, खोप सबैले खोप लाएको छ भन्ने पालिका घोषणा गरे जस्तै मेरो पालिकामा बाँझो खेतबारी छैन भन्ने घोषणा गर्ने गरी। हिजो हामी हात नधोइकन खाने नेपाली हो, हामी खुला चौरमा दिशा गर्ने नेपाली हो। विद्यालयको अगुवाईमा पूर्ण सरसफाइ भन्ने कार्यक्रम ल्यायो सरकारले। र विद्यार्थी मार्फत कसो घरमा चर्पी छैन भन्दा फलाना घरमा चर्पी छैन सर भनेर विद्यार्थीहरू भन्थ्यो। अनि हामी उसको घरमा जान्थ्यौँ अनि कुरा गर्थ्यौँ, किन त भनेको चाहिँ मेरो खाल्टो खनिदिने मान्छे छैन भनेपछि हामीले विद्यार्थी लगेर खाल्टो खनेर संस्थाले प्यान दिएर हामीले बोराले बारेर उसलाई कमसेकम दिशा लुकाउने ठाउँ बनाएर खुला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ, साक्षर पालिका घोषणा गऱ्यौँ, त्यसै पूर्ण खोपयुक्त पालिका घोषणा गऱ्यौँ भने अहिले एउटा वडा वा पालिकामा भएको सबै जमिनलाई वर्गीकरण गरेर के हुन सक्छ त? केही पनि हुन सक्दैन भने कटहर लगाइदिउँ न त। कटहर अहिले काँचो कटहरको पिठो बाहिर जाँदो रहेछ। तरुल लगाइदिउँ, बेसार लगाइदिउँ, अदुवा लगाइदिउँ, अरू कुनै पनि पाती लगाइदिउँ, असुरो लगाइदिउँ। असुरो त चाइनाले जति दिन्छस् म किन्छु भनेको रहेछ। पाती हामी पुर्याउन सक्दा रहेछौँ। कपुर लाउन सक्छौँ। कपुर अहिले जनज्योतिमा जानु भने हामीले कपुरको तेल निकाल्छौँ, त्यो केहीले पनि खाँदैन। एउटा रुखो लगाइदिएपछि सजिलै हुर्किन्छ अनि पात काट्दै पेल्दै गरेर जुन हाम्रो आमाहरूले पूजा गर्ने कपुर हो त्यो निकाल्छ, तेजपत्ता निकाल्न सक्छौँ, बेल निकाल्न सक्छौँ, जामुन के निकाल्न सक्दैनौँ। तर इच्छा शक्ति हुन पर्यो। सरकारले क्युबामा जस्तै एउटा नीति ल्याउनु पर्यो, तिम्रो जमिन बाँझो छ भने सरकारले जोताउँछ, तिमी केही पनि बोल्न पाउनु भन्ने बित्तिकै सरकारले जसरी नगर प्रहरी भर्ती गर्छ त्यसरी सरकारले कृषि प्रहरी भर्ती गर्ने, ट्र्याक्टर लाने, ट्याङ्कर लाने, बिउ लाने, मल लाउने, सुइँ जोताउने, छरिदिने, पानी हाल्ने, हिँड्ने र अर्को पालि ती कृषि प्रहरीहरू आएर चाहिँ उनले गोडमेल गर्ने, बाली भित्र्याउने। अर्डर लगाइदिनु भयो भने त केही त गर्न पर्दैन, 8-9 महिनासम्म त बारी हरियो पनि हुन्छ। दाल हामी 48 अर्को दाल त अहिले पनि किनेर खान्छौँ भनेपछि अर्डर लाउन सक्छौँ, धेरै कुरा गर्न सक्छौँ जो चाहिँ साँच्चै सोचेर चिन्तन मनन गरेर एउटा छेउबाट सुरु गऱ्यौँ भने सम्भव छ।